चाम्लिङहरूको वंश प्रणाली कस्तो हुन्छ बारेमा यहाँ हल्का चर्चा गरौँ। विशेषतः अब हामीहरूको चाहिँ एउटा औपचारिक नाम हुन्छ, त्यो हिन्दू नाम हो। जस्तै मेरो नाम मानबहादुर राई एउटा मेरो हिन्दू नाम हो भने मेरो एउटा चाहिँ किराँती नाम हुन्छ, सांस्कृतिक नाम हुन्छ। यो मानबहादुर राई भनेर चाहिँ मेरो पितृहरूले बुझ्दैन। पितृकर्म गर्नको लागि चाहिँ मेरो चाहिँ किराँती सांस्कृतिक मौलिक नाम चाहिन्छ। त्यो हाम्रो किराँती चाहिँ कुलधामीले चाहिँ त्यो नाम राखिदिने हुन्छ। त्यसलाई मिचनुङ भनिन्छ। जस्तै मेरो मिचनुङ चाहिँ हछाली मैया सैमा, यसले मात्रै चाहिँ हाम्रो चाहिँ पितृहरूले चाहिँ बुझ्दछ कि हछाली मैया सैमा भन्नेले पितृकर्म गरेछ, हैन। हछाली भने चाहिँ श्रीमान भने जस्तै हो, मैया सैमा भने चाहिँ त्यो नाम हो। त्यस पछाडि हाम्रो एउटा पाछा हुन्छ। पाछा भनेको चाहिँ हाम्रो कुनै पुर्खाको सन्तानहरू हामी एउटा पुर्खाको नामबाट, अब बाहुनहरूको भन्यो भने गोत्र जस्तै हाम्रो चाहिँ नि पाछा चाहिँ नाम्बोछा भनेपछि नाम्बो भन्ने एकजना मान्छेको नामबाट यो चाहिँ पाछा रहेको हुन्छ र त्यसको वंशहरूलाई चाहिँ नाम्बोछा भनिन्छ। यो नाम्बो भन्ने चाहिँ एउटा चाहिँ फुल नाउँ हो, होइन। यसको चाहिँ अब हिन्दू नाम, उहाँको हिन्दू नाम अथवा एउटा किराँती नाम चाहिँ छुट्टै थियो होला, तर अब यो एउटा नाम्बो भन्ने पाछा चाहिँ उहाँको नामबाट बन्यो, एउटा फुल नाउँबाट, होइन, अथवा निकनेम भनौँ न एक ढङ्गले। र उनको सन्तानहरू चाहिँ सबै नाम्बोछा भए। छा भनेको चाहिँ सन्तान, त्यस कारण यसबाट वंश अथवा एउटा गोत्र जस्तो देखिन्छ। अब त्यतिले मात्रै हुँदैन, हाम्रो सामै भन्ने हुन्छ अर्को। जस्तै हाम्रो नाम्बोछाको एउटा चाहिँ सामै चाहिँ बुसुरी दालिमा रुप्तुमा भन्ने हुन्छ। त्यो भन्न पर्ने हुन्छ हामीले, हामी को हौँ भन्दाखेरि, हैन। बिहेबारी गर्नु पऱ्यो भने यो चाहिँ सामै मिल्नु हुँदैन, सामै फरक फरक गर्नुपर्छ। चाम्लिङ चाम्लिङ बिच बिहे गर्न सकिन्छ तर र फरक पाछामा बिहे गर्न सकिन्छ, तर फरक पाछा पनि सामै मिल्यो भने बिहे गर्न मिल्दैन, हैन। त्यसो हुनाले यो सामै चाहिँ फेरि एउटै पाछाको पनि धेरैवटा सामैहरू भएको देखिन्छ। ठाउँ परिवर्तन हुँदा विभिन्न कार्यहरूले पनि उनीहरूले सामै फरक पार्छ भन्ने भनाइ छ। भने चाहिँ नि एउटै सामैको धेरै पाछा हुने पनि चाहिँ चलनहरू छ। सामान्यत सामै हाम्रो पहिलाको वंश प्रणाली पाछा पछिको भन्ने छ, किनभने सामैमा चाहिँ अब बुसुरी भनेको पुरुष पुर्खाको नाम हो भने दालिमा रुप्तुमा भनेको महिला पुर्खाको नाम हो। त्यहाँ पुरुष र महिला दुइटैको नामबाट चाहिँ नि यो चाहिँ नि सामै बन्छ, जबकि पाछा चाहिँ पुरुषको नामबाट बन्छ। त्यस कारण पाछाभन्दा सामै अघिल्लो भन्ने मान्यता छ। र तर यो सामैमा चाहिँ विभिन्न पुर्खाहरूको चरित्रहरू, नेचरहरू, पुर्खाहरू बसेको ठाउँहरू लगायत विभिन्न पनि त्यहाँ जोड्न सकिन्छ र एउटै पुर्खा होइन, पटक पटक वंश टुक्रिँदै जाँदाको पुर्खाहरूको नाम पनि त्यहाँ जोड्न सकिन्छ र कुन कुन ठाउँबाट टुक्रिए वंश भन्ने पनि यहाँ देखिन्छ। वंश टुक्र्याउन चाहिँ अब धेरै पुस्ता भयो भने पनि, 7-8 पुस्ता भयो भने पनि बिहेबारी चलाउने, कुटुम्बेरी बन्ने भनेर वंश टुक्र्याउने, पाछा छुट्याउने चलन हुन्छ। अब पहिला पहिला चाहिँ धेरै पुस्ता नगई पनि अब बिहेबारी चलेन, एकदम जनसङ्ख्या कम भनेर पनि पाछा छुट्याउने चलन थियो भने पछिल्लो चरणमा चाहिँ कतिपय चाहिँ नमिल्दोमा आफ्नै चाहिँ गोत्रभित्र अथवा आफ्नै पाछाभित्र बिहेबारी भएको खण्डमा पनि उनीहरूको नयाँ चाहिँ पाछा बनाउने, गोत्र बनाउने चलन हुन्छ। अब त्यस पछाडि चाहिँ हाम्रो एउटा बोबी भन्ने हुन्छ। बोबी भनेको चाहिँ त्यो पाछा बन्दा कुन ठाउँमा त्यो पुर्खाहरू थिए अथवा त्योभन्दा अगाडिको मुख्य पुर्खाहरूको थालो कहाँ थियो भन्ने हुन्छ। अब हाम्रो चाहिँ राथोमी भन्ने बोबीको के अरे पुर्खाको सन्तानहरू हामी रहेछौँ र राथोमी पुर्खालाई चाहिँ विशेषतः हाम्रो पुर्खा मानिएको देखिन्छ। त्यहाँ राथोमी पुर्खाकै नाउँबाट चाहिँ नि राथो बोबी अथवा राथोछा बोबी अथवा राथोमी बोबी भनेर भनिन्छ। बोबी भनेको चाहिँ त्यो ठाउँ, त्यो पुर्खा बसेको ठाउँलाई नै अहिले राथो, राथोछा, रतुङछा हुँदै रतनछा भएको छ हैन, खोटाङको रतनछामा। र त्यही नै अपभ्रंश हुँदै अथवा त्यो रतुङ छा भइरहेको बेला होला हाम्रो चाहिँ नाम्बोछा बनेको हुनाले हाम्रो चाहिँ रतुङ बोबी भन्छ। त्यहाँ प्रत्येक चाहिँ नि पाछाको चाहिँ बोबीहरू हुन्छ। यो चाहिँ महत्त्वपूर्ण छ, किनभने पहिला किपटहरू दिँदा पनि यो बोबीको प्रथामा अथवा चावा, चावा भनेको चाहिँ पानीको स्रोत हो। चावाको आधारमा चावा नहुनेले चाहिँ नि ऊ नपाउने, किपट नपाउने अथवा बोबी नहुनेले किपट नपाउनेसम्मको स्थिति थियो पहिला। त्यसो हुनाले यो भयङ्कर महत्त्वपूर्ण छ। अर्को चाहिँ वारेमखा अथवा मुम्माटो पनि भन्नुभएको छ। हाम्रो सर्वधन रोचादीले वारेमखा भन्नुभएको छ भने हाम्रो जितमान यालुङले चाहिँ मुम्माटो भन्नुहुन्छ। यो चाहिँ पानीको स्रोत हो। जसरी अघि चाबा भनियो, बान्तावाहरू, याम्फू, आठपहरे, लोरुङ यो विभिन्नको, अब सबैको त होइन होला, मेवाङहरूको उनीहरूको चाबा हुन्छ। चाबा चाहिँ एकदम महत्त्वपूर्ण हो। त्यो चाहिँ पुर्ख्यौली पानीको स्रोत हो, त्यो आइडेन्टिटीको महत्त्वपूर्ण हो। र गोर्खालीहरूले किपट दिँदा चाबा हुनेलाई मात्रै किपट दिएको अवस्था छ। कसैले चाबा खुलाउन सकेन भने त्यो रैथाने होइन, त्यो चाहिँ बाहिरिया हो। त्यो चाहिँ खोटाङबाट, भोजपुरबाट या चाहिँ उता टिबेटबाट आएको मान्छे हो, जसको चावा छ त्यो मात्रै चाहिँ त्यहाँको रैथाने हो भनेर चाहिँ त्यसरी किपट दिने चलन पनि थियो। र यो बोबी भन्ने, त्यो वारेमखा भन्ने चाहिँ इम्पोर्टेन्ट हो, बोबी भन्ने इम्पोर्टेन्ट हो। र हाम्रो त्यो चाहिँ हाम्रो पुर्खाहरूले पहिलोचोटि पानी पिएको ठाउँ भनिन्छ। र हाम्रो जितमान यालुङज्यूको अनुसार चाहिँ मरेपछि पानी पिलाउन लगिने ठाउँ पनि भन्नुभएको छ। र यो चाहिँ हाम्रो चाहिँ यो लामाखुको वारिमतुङ भन्ने जुन चाहिँ धारा या कुवा छ त्यसलाई नै चाहिँ नि हाम्रो वारेमखा भनिएको छ, पानीको पुर्ख्यौली पानीको स्रोत। यो पनि एकदम महत्त्वपूर्ण छ। त्यस पछाडि हाम्रो चाम्लिङहरूको चाहिँ माछाकोमा भन्ने हुन्छ। माछाकोमा र मोछामा दुईटा हुन्छ होइन। हाम्रो अब भँडारको बजै, अब वायु उत्रेको अथवा देवी उत्रेको, त्यो चाहिँ माछाकोमा र एउटा मोछामा दुईटा हुन्छ। माछामा भनेको माछाकोमा भनेको चाहिँ नि बजै होइन, कोमा भनेको होइन बजै होइन, मारिछा कोमा भनेको महिला बजै, कोमा भनेको बजै भएको, माछामा भनेको चाहिँ आमा होइन, आमा भनेको हो। त्यस कारण कसैकोमा दुइटै मछामा र माछाकोमा हुन्छ, कसैकोमा माछाकोमा मात्रै हुन्छ। र यो माछाकोमाको चाहिँ नाम हुन्छ। जस्तै हाम्रो नामबोछाको चाहिँ माछाकोमाको नाम चाहिँ कुरिबुङ झ्याकुङमा भन्छ हौ। यति, किनभने यो विभिन्न पाछाको विभिन्न नाम हुन्छ, यतिले चाहिँ हाम्रो चाहिँ नि पहिचान खुल्छ। अब यसमा आयो चाहिँ नि यो बान्तावाहरूमा चाहिँ माङलुङ भन्ने पनि हुन्छ अर्को। माङलुङ भनेको मेरो विचार चाहिँ माङलुङ होला होइन, मातृनाम होइन, मातृदेवीको नाम पनि हुन्छ उहाँ। र यो चाहिँ मेरो विचारमा हाम्रो वंश प्रणाली पहिला मातृसत्तात्मक भयो हुनाले आमाको नाममा हुन्थ्यो र उनीहरूले त्यो माङलुङ लाएको होला। तर हाम्रो चाम्लिङहरूकोमा माङलुङ मैले अहिलेसम्म पाउन सकेका छैन। तर त्यो माङलुङमा पनि पाछामा के अरे सामैमा जस्तै विभिन्न चाहिँ नि पुर्खाहरूको नामहरू जोडिएको, ठाउँहरूको नाम जोडिएको देखिन्छ। र यो बान्तावाले चाहिँ वारेमखालाई चाहिँ सेहे पनि भन्दो रहेछ, त्यो छ। उता चाहिँ नि अरुण पूर्व चाहिँ चावाहरू भन्ने गरेको छ। र यो ढङ्गको चाहिँ नि वंश प्रणाली हाम्रो हुन्छ। यसले चाहिँ हाम्रो चाहिँ नि सही आइडेन्टिटी हाम्रो दिन्छ। र हाम्रो प्रत्येक चाहिँ नि चाम्लिङको पाछा अथवा प्रत्येक चाम्लिङले चाहिँ आफ्नो चाहिँ नि पाछाको यो चिजहरू, मिच्नुङ त व्यक्तिगत हुने भयो, घरमुलीको हुन्छ। त्यस पछाडि चाहिँ पाछा, सामै, बोबी, वारेमखा र माछाको माको नाम चाहिँ जान्न जरुरी छ मित्रहरू।